स्टार्ट गर्दैन हो। ठुलो गर्नु बिचमै आएछ।
जय भुँडीसम्म आएको छ।
नमस्कार, आज म तपाईहरुलाई कक्षा 10 को नेपाली किताबको पाठ 13 जय भुँडी निबन्ध लिएर आउँदैछु। यो चाहिँ निबन्ध हो। यो चाहिँ हाम्रो किताब छ एउटा, तपाईले हेर्नुहोला। यो किताबमा मैले सबै युट्युबमा हालिदिइसकेको छु। एउटा जय भुँडी निबन्ध र लक्ष्मी पूजा कथा चाहिँ मैले हालेको रहन्छु। र यसलाई अहिले हामी के गर्दैछौँ, अब यो चाहिँ युट्युबमा हालिदियो भने विद्यार्थी भाइ बहिनीलाई पढ्न सजिलो होस् भन्ने उद्देश्यले मैले जय भुँडी निबन्ध पाठ 13 को चाहिँ पढाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले यो पाठलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनकि यो ठ्याक्कै 40 मिनटको भिडियो छ र यो भिडियोबाट तपाईले यदि धेरै कुराको जानकारी प्राप्त गर्न सक्नुभयो भने तपाईले सी एक्जाममा 4 नम्बर या 8 नम्बर प्राप्त गर्न सक्नुहुन्छ है। सीमा कि 4 नम्बर कि 8 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। म अब भैरव अर्यालतिरै जान्छु। जय भुँडीको भैरव अर्याल। जय भुँडी भन्ने बित्तिकै हामीले आफ्नो जिन्दगी जिउनको लागि जहिले पनि, चाहे बेलुका सुत्ने बेला होस् चाहे बिहान उठ्ने बित्तिकै होस्, हामी पहिला विभिन्न बहानामा भुँडीकै पूजा गर्ने गर्छौँ, विभिन्न बहाना बनाएर। किनकि हाम्रो उद्देश्य के हुन्छ भन्दा, चाहे नैवेद्य खाने न्युमा होस् चाहे सगुन खाने न्युमा होस्, हामी भुँडीलाई नै के गर्छौँ, पूजा गर्छौँ। र हामी हाम्रो विभिन्न कास्टको पनि चलन के छ भने कसैको सगुन खाने भनेको छ, भुँडीलाई नै पूजा गरेको छ। कसैले पञ्चामृत खाने भनेको छ, भुँडीलाई नै पूजा गरेको छ। विभिन्न बहानामा मानिसहरू भुँडीकै पूजा गर्ने गर्छन्। त्यसैले गर्दा भैरव अर्यालले पनि यस निबन्धमा जय भुँडीकै बारेमा व्याख्या, विश्लेषण, तार्किक कुराहरू गर्नुभएको छ, जुन चाहिँ हँसाउने माध्यमबाट प्रस्तुत गरिएको पाइन्छ। हेर्नुहोस्, जय भुँडी निबन्ध भैरव अर्यालले लेखेका हुन्। अब भैरव अर्याल को हुन् त, यिनको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। भैरव अर्याल नेपालको चर्चित हास्य व्यङ्ग्य निबन्धकार हुन्। भाइ बहिनीहरू, चर्चित हास्य व्यङ्ग्य निबन्धकार हुन्। र यस्ता होनहार व्यक्तिको जन्म विक्रम सम्वत 1993 मा कुपन्डोलको ललितपुर भन्ने ठाउँमा उनको जन्म भएको हो भाइ बहिनीहरू। र उनको मृत्यु विसम 2033 सालमा गोकर्ण काठमाडौँमा उनको मृत्यु भएको थियो। उनलाई हामी चर्चित हास्य व्यङ्ग्य निबन्धकारको रूपमा चिन्ने गर्छौँ। उनी निबन्धकार नभइकन उनलाई हामी लघुकाव्य अथवा काव्यको क्षेत्रमा साना साना कविताहरू पनि लेख्ने कविको रूपमा पनि चिन्छौँ। उनलाई हामी अर्को कविता, विभिन्न सङ्ग्रहहरू, कविताहरू पनि विभिन्न थरीका उनले लेखेको पाइन्छ। तर उनलाई हामी कविको रूपमा भन्दा बढी निबन्धकारको रूपमा चिन्छौँ। उनले विभिन्न कुराहरूको समालोचना गरेर पनि लेख्ने गर्छन्। उनलाई हामी समालोचनाकार पनि भन्न सक्छौँ, तर उनले समालोचनाभन्दा बढी निबन्धको क्षेत्रमा चाहिँ बढी योगदान दिएको पाइन्छ भाइ बहिनीहरू। किनकि उनको निबन्ध सबै हास्यपरक छन् अथवा हास्य व्यङ्ग्यात्मक छन्। उनको शीर्षकै वास्तवमा शीर्षकै सुन्ने बित्तिकै हँसाउने र हाँस्ने खालका छन्। त्यसैले उनलाई हामी हास्य व्यङ्ग्य निबन्धकारको रूपमा चाहिँ पूर्ण रूपमा चिन्ने गर्छौँ भाइ बहिनीहरू। उनले लेखेका निबन्धहरू सबै हँसाउने खालका छन्।
यस्ता हास्य व्यङ्ग्य निबन्धकारले कतिसम्म पढेका छन् त भाइ बहिनीहरू, यिनको शिक्षा कतिसम्म हासिल गरेका छन् त यिनले भन्दा यिनले शिक्षाको क्षेत्रमा एमए अथवा स्नातकोत्तरसम्मको पढाइ पुरा गरेका छन् भाइ बहिनीहरू। स्नातकोत्तर तहसम्मको शिक्षा चाहिँ यिनले पुरा गरेका छन्। र एमएबाट भनेको मतलब यो चाहिँ तपाईँहरूको मानविकी क्षेत्रबाट अथवा मानविकी संकायबाट यिनले एमएसम्मको शिक्षा पुरा गरेका छन् भाइ बहिनीहरू। त्यस्तै रूपमा यिनले लेखेका विभिन्न थरीका निबन्ध सङ्ग्रहहरूमध्ये सबैभन्दा पहिलो, सबैभन्दा प्रथम निबन्ध चाहिँ यिनको खोलापारीको पुरेत बाजे। हेर्नुहोस् न नामै कस्तो छ। यिनको पहिलो निबन्धको यात्रा चाहिँ यिनले कहाँबाट सुरु गरेका छन्? फर्स्ट हो है यो खोलापारीको पुरेत बाजे। यो चाहिँ पहिलो उनको निबन्ध हो, जुन चाहिँ शीर्षक हेर्दै हामीलाई के हुन्छ, हाँस उठ्ने खालको छ, खोलापारीको पुरेत बाजे। हेर्नुहोस् है नाम। अब यहाँभित्र के होला भन्दाखेरि हामीले यही कथा सङ्ग्रह किनेर, के अरे यो निबन्ध सङ्ग्रह किनेर पढ्यौँ भने हामीलाई धेरै हाँस उठ्छ। हाँस्नु पनि के हो, स्वास्थ्यको लागि फाइदाजनक हो। चिन्ता लिएर के गर्नुहुन्छ, एक दिन आखिर मर्ने नै हो। हामीले आफ्नो जिन्दगीलाई हाँसेरै बितायौँ भने हामी स्वस्थ पनि हुन्छौँ र वरिपरि हेर्ने मान्छेहरू पनि यो सधैँ खुसी हुन्छ, हामी पनि त्यस्तै खुसी हुनुपर्छ भन्ने शिक्षा उनीहरूले पनि प्राप्त गर्न सक्छ भाइ बहिनीहरू। त्यस्तै खोलापारीको पुरेत बाजे उनको पहिलो निबन्ध सङ्ग्रह हो भने त्यसपछि गलबन्दी, जयभुँडी, इतिश्री, दश अवतार, काउकुती आदि उनका चर्चित निबन्ध सङ्ग्रहहरू हुन् भाइ बहिनीहरू। यसमध्येको हामी जय भुँडी निबन्ध सङ्ग्रह चाहिँ आज पढ्छौँ। यो चाहिँ उनले 2022 सालमा लेखेका हुन् भाइ बहिनीहरू। कति सालमा भाइ बहिनीहरू? जय भुँडी निबन्ध सङ्ग्रह चाहिँ उनले 2022 सालमा, विषम 2022 सालमा चाहिँ उनले लेखेका हुन् भाइ बहिनीहरू। त्यसैले गर्दा उनका यावत निबन्ध सङ्ग्रहहरू अझै पनि छन्, तर मुख्य चाहिँ निबन्ध सङ्ग्रह उनको यति हुन्। उनले धेरै निबन्धहरू लेखेका छन्। अहिले हामीलाई सबै निबन्धहरू तपाईँहरूलाई चाहिँदैन, किनकि हामीलाई यो पाठबाट भैरव अर्यालको बारेमा थोरै जानकारी प्राप्त गर्दा पर्याप्त हुन्छ भाइ बहिनीहरू। किनकि हामीलाई भैरव अर्याल को हुन्, भैरव अर्यालले के के गरे भनेर प्रश्न सोध्दैन, तर नसोधे पनि जय भुँडी लेख्ने लेखकको बारेमा हामीले केही न केही जानकारी चाहिँ प्राप्त गर्नुपर्छ भन्ने हेतुले मैले भैरव अर्यालको बारेमा थोरै जानकारी गराएको हुँ। अब हेर्नुहोस्, उनले यस्तै खालका निबन्ध लेख्दा लेख्दै पनि उनले कविता क्षेत्रमा पनि प्रथम भएका छन् भाइ बहिनी। हेर्नुहोस् है, 2022 सालमा नेप्रप भनेको नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको कविता महोत्सवमा उनी के भएका छन्? प्रथम भएर पुरस्कार प्राप्त गरेका छन् भाइ बहिनीहरू। उनी कविता लेख्न पनि के छन्? खपिस छन्। समालोचना गर्न पनि खपिस छन्, लघुकाव्य लेख्न पनि उनी खपिस छन् र त्यसमध्येको सबैभन्दा प्रमुख त अझ निबन्ध, हास्यव्यङ्ग्य निबन्ध लेख्न झनै खपिस छन् भाइ बहिनीहरू यिनी। त्यसैले हामी पनि मानिस भएर जन्मिएपछि चर्चित बन्नुपर्छ भाइ बहिनीहरू। मिहिनेत गऱ्यो भने त्यसको फल पक्कै पनि प्राप्त हुन्छ। हामी पनि भैरव अर्याल जस्तै चर्चित हुनको लागि धेरै मिहिनेत गर्नुपर्छ। एकैछिनको मिहिनेतले म आजै चर्चित हुन्छु भनेर आजै चर्चित भइँदैन भाइ बहिनीहरू। चर्चित हुन त कैयौँ वर्ष मिहिनेत गर्नुपर्छ, अनि मात्र चर्चित भइन्छ। जस्तै म्याथकै कुरा गर्दा विद्यार्थी भाइ बहिनीले के बुझ्छन् भने आज एक दिन म्याथ पढेर पास हुन्छु भनेर बुझ्नुहुन्छ। होइन, म्याथको लागि पनि एउटै हिसाबलाई दसौँपल्ट ट्राई गऱ्यो भने मात्रै त्यस्तै खालका हजारौँ हिसाबहरू समाधान गर्न सकिन्छ। तर आज एक दिन एकपल्ट सरले पढाएको म्याथ बुझ्ने बित्तिकै त्यो सम्बन्धी सबै कुराहरू म सल्भ गर्न सक्छु भन्नु मूर्खता हो। त्यसैले कुनै पनि कुरालाई बारम्बार दोहोऱ्याइरह्यो, लगातार प्रयास गरिरह्यो भने हामी पनि सफलतातिर पुग्न सक्छौँ। सगरमाथा चढ्दा एक दिन लडेर लड्ने बित्तिकै भोलिपल्ट डरायो भने सगरमाथाको चुचुरोमा पुगिँदैन। एक दिन लड्ने बित्तिकै के कारणले लडिएको हो, कुन आधारले लडियो र यसको मुख्य कारण के हो भनेर अध्ययन गरेर फेरि पनि चढ्ने प्रयास गरियो, फेरि सफल भएन, फेरि पनि चढ्ने प्रयास गरियो भने एक दिन अवश्य पनि हामी कहाँ पुग्न सक्छौँ? सगरमाथाको चुचुरोमा पुग्न सक्छौँ। त्यसै गरी शिक्षा भनेको नि त्यस्तै चिज हो। लगातार प्रयास गरिरह्यो भने एक दिन हामी शिक्षाको क्षेत्रमा दखल व्यक्ति बन्न सक्छौँ। त्यसैले प्रयास लगातार जारी राख्नुपर्छ भाइ बहिनीहरू। त्यसैले गर्दा जय भुँडी निबन्धका भैरव अर्यालले यस्ता धेरै पुरस्कार, कविता महोत्सवबाट मात्र पुरस्कार पाएका छैनन्, उनले धेरै ठाउँमा सहभागी भएर धेरै पुरस्कारहरू पनि उनले प्राप्त गरेका छन्। त्यसैले उनलाई हामी चर्चित हास्य व्यङ्ग्य निबन्धकारको रूपमा चिन्ने गर्छौँ भाइ बहिनीहरू। अब हामी जान्छौँ पाठतिर भाइ बहिनीहरू। जय भुँडी निबन्ध कस्तो खालको निबन्ध हो हेर्नुहोस् है। जय भुँडी निबन्धले मानिसहरूलाई भुँडी नै भगवान हो, यो संसारमा जति नै भगवानको पूजा गरिए तापनि आखिर भुँडीको पूजा नगरिकन कुनै मान्छेले सुख पाउनेवाला छैन भनिएको छ भाइ बहिनीहरू। जुनसुकै महाजन हुन्, जुनसुकै माग्ने हुन्, जुनसुकै तल्लो लेभलको हुन्, जुनसुकै माथिल्लो लेभलका मानिसहरू, माथिल्लो ओहदाका मानिसहरू हुन्, उनीहरूले जहिले पनि जतिखेर पनि भगवान्लाई पूजा गर्नुभन्दा पहिला भुँडीकै पूजा गरेका हुन्छन् भाइ बहिनीहरू। तर भुँडीका पूजा गर्ने उपायहरू मानिसै बिचका फरक फरक छन् भाइ बहिनीहरू। जय भुँडी भनेको भुँडीको जय होस् भन्न खोजेको है, यसरी बुझ्नुहोस्। जय भुँडी, भुँडीको के होस्? जय होस् भन्न खोजेको हो। जो जो मान्छेहरूले भुँडीको पूजा गर्न सकेनन् तिनीहरू सबै मरेर मर्त्य लोकमा पुगे र ती भुँडीकै पूजा गर्न नसकेर गएका राम्रा राम्रा कर्म गर्ने मानिसहरू चाहिँ के भए? भगवान भए। नराम्रा नराम्रा कर्म गर्ने र कामै नगर्ने मानिसहरूको चाहिँ के भयो? नाम आएन भाइ बहिनीहरू। जसले के गरे? भुँडीको पूजा गर्न सकेनन् तर कर्म चाहिँ के गरे? राम्रो राम्रो सुकर्म गरे, नाम कमाउने खालका ठुला ठुला कामहरू गरे, तिनीहरू सबै भगवानको रूप धारण गरे। जसले भुँडीको पूजा गर्न सकेनन् तर नराम्रो नराम्रो काम गरे, कर्म राम्रो गर्न सकेनन्, विश्वमा नाम कमाउन सकेनन्, तिनीहरू चाहिँ भुँडीको पूजा गर्न नसकेर मरेर गए पनि तिनीहरूको नाम आएन भाइ बहिनीहरू। त्यसैले भगवान बन्नको लागि पनि हामीले के गर्नु पर्दो रहेछ? राम्रो कर्म, विश्व चर्चित हुने अथवा आफ्नो देशमा चर्चित हुने कर्म गर्यो भने भगवान भइँदो रहेछ भाइ बहिनीहरू। भगवान भनेकै मानिस हो, मनुष्य हो। हामी भगवान खोज्न मन्दिर मन्दिर धाउँछौँ, धाउन आवश्यक छैन। भगवान स्वयं हामी आफै हौँ। राम्रो कर्म गर्छौँ भने हामी भगवान हौँ र नराम्रो कर्म हामी गर्छौँ भने हामी आफै राक्षस हौँ, हामी आफै भूत हौँ। राति भूतले तर्साउँदैन भाइ बहिनीहरू। यदि नराम्रो कर्म गर्यो भने हामी आफै भूत हुन्छौँ। त्यसैले भूतले तर्सायो भनेर हामी के हुन्छौँ? डराउने गर्छौँ। नराम्रो काम गरेको मान्छेको सोचाइ नै के हुन्छ? जतिखेर नि तर्सिने हुन्छ, डराउने हुन्छ। अनि राति पनि ऊ भूत आयो भनेर के हुन्छ? डराउने गर्छ। तर सुकर्म गर्ने मानिसहरूले, राम्रो कर्म गर्ने मानिसहरूले डङडङ डुङडुङ गर्दा पनि ऊ डराउनेवाला छैन, किनकि उसले जहिले पनि सुकर्म गरिरहेको छ। त्यसैले हामीले राम्रो कर्म, सुकर्म गऱ्यौँ भने हामी भगवान पनि हुन सक्छौँ, ठुलो व्यक्ति पनि हुन्छौँ। त्यसैले गर्दा हामीले सधैँ के गर्नुपर्छ? राम्रो कर्म गर्नुपर्छ भाइ बहिनीहरू। अब यहाँ भुँडीलाई त मैले देउताको रूपमा माने। अब भुँडीलाई मानिसहरूले कसरी पूजा गर्छन् त हेर्नुहोस्। कोही मानिसले मन्दिर जानुभन्दा अगाडि के गर्छन्? जल छर्केर अलिकति हालेर पेट पूजा गर्छन् र अनि मन्दिर धाउँछन्, म भोकै छु भन्छन्।
कति मानिसहरू म व्रत बसेको छु भन्छन्, स्याउ र केरा हसुरिरहेका हुन्छन्, खाइरहेका हुन्छन्, अनि के भन्छन्, म भगवानको भक्त गरिरहेको छु है, मलाई अब कसैले पनि खानेकुरा दिने होइन भनिरहेका हुन्छन्। हे प्रभु, होइन नि, उसले भुँडी पूजा गरिसकेको छ, स्याउबाट पूजा गरेको छ, पानी खाएर पूजा गरेको छ, बनाना खाएर पूजा गरेको छ, यावत फलफुल खाएर पूजा गरिरहेको छ र भनिरहेछ म भगवानको पूजा गरिरहेको छु भन्छ। उसले भुँडी पूजा गरिसकेको छ। त्यसैले मानिसहरूले विभिन्न बहाना बनाएर विभिन्न थरीका साधन खाएर उनीहरूले भुँडी पूजा गर्छन् र अनि फेरि मन्दिर जान्छन् भाइ बहिनीहरू। त्यसैले मन्दिरभन्दा पहिलो भगवान भनेकै हाम्रो के रहेछ भाइ बहिनीहरू, भुँडी रहेछ, भुँडी। अनि कति ट्यापे विद्यार्थीहरू भनौँ या ट्यापे केटाहरू भनौँ, अब सबै त हुँदैनन्, कहीँ हो कति कहीँ अलिअलि हुन्छन् त्यस्ता। तिनीहरूले बिहानै के गर्छन्, जुर्क उठ्ने बित्तिकै मैले केही पनि खाएको छैन भन्छन्, तर धुम्रपान गरिरहेका हुन्छन्। धुम्रपानले पनि उनीहरूले के गरिरहेका हुन्छन्, पूजा गरिरहेका हुन्छन् भाइ बहिनीहरू। अनि भन्छन् मैले केही खाएको छैन, पेट पूजा उनीहरूले गरिसके भाइ बहिनीहरू। त्यति मात्र होइन, ए सगुन त खाना खा भन्छ, पहिला व्रत बसे नि सगुन त खान मिल्छ नि भनेर सगुन कि त पञ्चामृत कि त हाम्रो कास्ट अनुसारको सगुन विविध प्रकारको हुन्छ, विभिन्न थरीका हुन्छन्। ती सगुनहरूलाई रसस्वादन गर्छ र भन्छ मैले केही पनि खाएको छैन। त्यसैले मानिसले विभिन्न भावनामा विभिन्न माध्यमबाट पेटलाई पूजा गरिरहेको हुन्छ र ऊ भन्छ म भोकै छु भनेर फेरि मन्दिर धाइरहेको हुन्छ। त्यसैले भगवान्भन्दा ठुला हाम्रा यो पेट चाहिँ के रहेछ, भुँडी चाहिँ हाम्रो महाभगवान रहेछ। अनि भैरव अर्याल भन्छन् कि भुँडीको पूजा नगर्ने हो भने, भुँडीको पूजा नगर्ने हो भने सायद यो संसारमा कोही मान्छे छैन होला रे भुँडीको पूजा नगर्ने। यदि जसले भुँडीको पूजा गर्न छाड्छ त्यो मान्छेको भुँडी सिधै मर्त्यलोक पुग्छ। त्यसैले सबैले भुँडीका पूजा पहिलोचोटि गरेकै हुन्छन्। त्यसैले भुँडी नै संसारको सबैभन्दा ठुलो भगवान हो भन्ने कुरा पनि भैरव अर्याल यस कविता मार्फत व्यक्त के अरे यस निबन्ध मार्फत व्यक्त गर्न चाहन्छ। अब हेर्नुहोस्, भैरव अर्यालले फर्स्टमा अलिकति हँसाउने काम गरेका छन्। अब यो यिनी हाँस्यव्यङ्ग्य निबन्धकार हुन्, यिनले कसरी हँसाउँछन्, यसो लुगा माथि सारेर हेर्नुहोस् त भन्छन्। अब हेर्नुहोस् हँसाए, यसो लुगा माथि सारेर हेर्नुहोस् त, फेरि अरूलाई देखाएर होइन नि, अरूलाई देखाएर लुगा सार्नु हुँदैन, लाज हुन्छ, आफैले हेर्ने, यसो लुगा माथि सारेर हेर्नुहोस् त, के हेर्नुहोस् भने दुईटा खुट्टाको माथि पर्ल्याक्क पल्टेको एउटा पेट देख्नुहुन्छ अरे। दुईटा खुट्टाको माथि अडिएको, दुईटा चाहिँ लट्ठी जस्तो हो, त्यसको माथि अडिएको एउटा पेट देख्नुहुन्छ अरे। त्यो पेट पनि विभिन्न थरीको पेट, कसैको घ्याम्पे, कसैको पित्तले, कसैको अब सानो ठुलो हरेक थरीको नाम पनि यहाँ दिएका छन्। उनले भुँडीको नामलाई पनि विभिन्न माध्यमबाट उनले के गरेका छन्, व्याख्या विश्लेषण गरेका छन्। उनी भन्छन् यो पेट भनेको चाहिँ वास्तवमा पहिला पहिलाका मानिसहरू चाहिँ यो पेटलाई के भन्थे अरे भने ठुलो छ भने चाहिँ धनी मानिसको साइनबोर्ड यो देखाएर हिँड्यो भने वा कति धनी मान्छे भन्थे अरे बुढीलाई। तर अहिले विद्यार्थी भाइ बहिनीहरू, जसको पेट ठुलो छ त्यसलाई रोगी मान्छे भनिन्छ। पहिला र अहिले फरक भइसक्यो क्या। अनि त्यसैले रिक्सावालाहरू चाहिँ यो पेट देख्यो भने के गर्थे रे, डराएर भाग्थे रे, किनकि रिक्सामा बस्ने बित्तिकै कच्याक्कै हुनसक्छ नि त ठुलो पेट भएको मान्छे। त्यसैले पेटलाई विभिन्न माध्यमबाट विभिन्न थरीबाट भैरव अर्यालले के गरेका छन्, व्याख्या विश्लेषण गरेका छन् भाइ बहिनीहरू। अनि त्यसैले पेटलाई फेरि विभिन्न भागमा विभाजन गरेका छन्। पेट पनि कस्तो कस्तो खालको हुन्छ भनेर उनले के गरेका छन्, मुख्यतः चार भागमा, कति भागमा, चार भागमा चाहिँ पेटलाई विभाजन गरेका छन्। कति भागमा भाइ बहिनीहरू? पेटलाई चाहिँ उनले चार भागमा विभाजन गरेका छन्। पेट, हाम्रो पेट कति भाग, कति प्रकारको हुँदो रहेछ? चार प्रकारको। हाम्रो पेटलाई उनले चार भागमा विभाजन गरेका छन्। एउटा छ हाँडी घोप्टे भुँडी, हाँडी घोप्टे भुँडी रे क्या, हाँडी घोप्टे भुँडी भनेर उनले एउटा फर्स्टमा छ हाँडी घोप्टे भुँडी। उनले हाँडी घोप्टे भुँडीलाई कसरी विश्लेषण गरेका छन् भैरव अर्यालले भन्दा, मानिसहरू पायो भने सबैको खाना एकैचोटि खाइदिने हुनाले उनले चाहिँ त्यस्तो खालको व्यक्तिहरूलाई को भुँडीलाई चाहिँ हाँडी घोप्टे भुँडी भनेर भनेका छन्। भनेको मतलब सकेसम्म साराको भाग के गर्ने, कर्लामै खाइदिने भुँडी चाहिँ हाँडी घोप्टे भुँडी हो भाइ बहिनीहरू। अर्कालाई खानुपर्ने छ, त्यसलाई बाँकी छ दिनुपर्ने, अनि त्यसलाई राख्नुपर्ने भनेर उसले केही पनि भन्दैन, पाएसम्म सबै हसुर्छ क्या, आ गरेर बसेर कामकुम खाइदिन्छ, कसैको केही बाँकी राख्दैन, जसलाई भनिन्छ के हाँडी घोप्टे भुँडी। दोस्रो छ घ्याम्पे भुँडी। हाँडे घोप्टे जस्तो भुँडी चाहिँ यो होइन घ्याम्पे भुँडी, तर यो भुँडी के छ, आकारमा हाँडे घोप्टे भुँडीभन्दा अलि सानो भए तापनि यसले पनि के गर्छ, उस्तै उस्तै अर्काको भुँडीका भागहरू सबै खोसेर खाइदिने गर्छ भाइ बहिनीहरू। तर हाँडी घोप्टे भुँडी जस्तो चाहिँ सबैको खाँदैन, तर त्यस्तै त्यस्तै हो, अलि कम हो, आकारमा अलिकति सानो हुन्छ घ्याम्पे भुँडी, तर के गर्छ यसले पनि लगभग अरूकै भाग खोसेर खाने गर्छ। हाँडी घोप्टे भुँडीले चाहिँ 100% नै अर्काको भाग खोसेर खाइदिन्छ। अब घ्याम्पे भुँडीले चाहिँ के गर्छ, हाँडी घोप्टे जस्तै हो, तर केही मात्रामा भाग यसले पनि के गर्छ, खोसेर खान्छ। सबैभन्दा बढी डराउनु पनि हाँडे घोप्टे भुँडीदेखि हो, र त्यसपछि हामीले घ्याम्पे भुँडीदेखि पनि डराउनु पर्छ भाइ बहिनीहरू। तेस्रो छ टाकन टुकन भुँडी। पायो भने टाकन टुकन अरूले दियो भने खान्छ, टाकन टुकन भुँडी है। तेस्रो। पहिलो भुँडी के रहेछ, हाँडी घोप्टे भुँडी, पहिलो हाँडी घोप्टे, दोस्रो घ्याम्पे, तेस्रो टाकन टुकन, र अर्को हो ठन्डाराम भुँडी। ठन्डाराम क्या, ठन्डाराम। खान नपाए नि भुँडी लिएर हिँडिरहँदा सहर घुम्न पाउँदा नि खुसी हुन्छन् ती भुँडीहरू फेरि है। अब त्यो अलि म बताउँछु। हाँडी घोप्टे भुँडी भनेको सबैको भाग खोसेर खाने भुँडी। घ्याम्पे भुँडी भनेको चाहिँ स्वभावले प्राय हाँडी घोप्टे भुँडी जस्तै हुने, तर अरूको खोसेरै खाने हो, तर यो चाहिँ के हुन्छ, हाँडी घोप्टेभन्दा अलिक कम हुन्छ, कम खोसेर खाने गर्छ। र अर्को टाकन टोकन भुँडी भनेको अरूले दियो भने खान्छ र भाग लाएर खान्छ त्यसले चाहिँ। त्यो टाकन टोकन भुँडी भनेको चाहिँ अलिकति फरक छ। दारा घिच्याइ घिच्याइकन के गर्छ, मागेर खान्छ। एकछिन बस्नुहोस् न ल, म क्लास सकिएन। ए निशान, हेलो, मोबाइल न के गर्नुपर्ने हो हजुर? ए चाबी त्यहाँ छ, चाबी दिनु उताको चाबी उता अफिसको। अब हेर्नुहोस्, हामीले के बुझ्न आवश्यक छ भने हाँडी घोप्टे भुँडीले अरूको सबैको खाने रहेछ, घ्याम्पे भुँडी के रहेछ, तपाईँको हाँडी घोप्टे भुँडी जस्तै आ गरेर चाहिँ बस्दैन, यसले नि पाएसम्म चाहिँ खान्छ, अलिकति उस्तै उस्तै तर अलिक फरक भुँडी हो यो, अलिक कम खाने भुँडी। र त्यस्तै छ टाकन टोकन भुँडी, यसले चाहिँ के गर्छ, सकेसम्म मागेर खान्छ, बाँडेर खान्छ र पाए खान्छ, नपाए चुपचुप लागेरै बस्छ। यसले चाहिँ अलिकति धेरै खाँदैन, ठिकै खान्छ। टाकन टोकन भुँडी भनेको चाहिँ नैवेद्य। टाकन टोकन भुँडीले चाहिँ के गर्छ भने मागेर भनेको आफ्नो पेट भर्नको लागि 10 ठाउँ यसो सारा मागेर खाने काम गर्छ है यसले चाहिँ। अर्को चौथो छ ठन्डाराम भुँडी। ठन्डाराम भुँडी भनेको चाहिँ दुई खुट्टाको माथि एउटा भुँडी लिएर बजार घुमेरै खुसी हुने भुँडी। भुँडी लिएर अर्काले खाएको देखेर के हुने, खुसी हुने र बजार घुम्नै व्यस्त हुने भुँडी चाहिँ के हुन्, ठन्डाराम भुँडी हुन्। यिनीहरू आशा चाहिँ गर्छन्, तर यिनीहरू प्राय के हुन्छन्, खोक्रै हुन्छन्, खोक्रो क्या भित्र केही हुँदैन, ठन्डारामै हुन्छन्। यस्ता खालका भुँडीहरूको व्याख्या भैरव अर्यालले यस निबन्धमा गरेका छन् भाइ बहिनीहरू। परीक्षामा सोध्छ भुँडी कति प्रकारका हुन्छन् भनेर सोध्छ र यसको बारेमा लेख्नुहोस् भन्न सक्छ। अब भुँडी चार प्रकारको मैले भने, अब किताबमा भएको अलिकति भनिदिन्छु। भुँडीलाई मुख्यतः चार भागमा विभाजन गर्ने गरिन्छ। तीमध्ये पहिलो हो हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँको भुँडीवादको सिद्धान्त यसले लागू गर्छ। यसले के गर्छ, हाँडी जस्तै, हाँडी देख्नु भएको छ नि, मकै भुट्ने हाँडी, हाँडी जस्तै आ गरेर बस्छ, कर्ल्याम कर्ल्याम सबैको खाइदिन्छ, कसैको भाग राख्नुपर्छ भन्ने यसले ऊ गर्दैन क्या, माया दया गर्दैन है। तपाईँहरूको समाजमा नि त्यस्तै एक दुई व्यक्तिहरू हुन सक्छन् है। यसले चाहिँ के गर्छ, यसलाई लाज पनि लाग्दैन, यो हाँडी घोप्टे बुढीलाई यसलाई श्रम पनि लाग्दैन, यसलाई चाहिँ मैले राम्रो कर्म गरेँ भन्ने पनि लाग्दैन, यसलाई चाहिँ न शर्म लाग्छ न बेशर्म लाग्छ, यसलाई न धर्म हुन्छ न अधर्म हुन्छ, कुनै कुराको छान विचार नगरिकन यसले के गर्छ, ठुला ठुला नैवेद्यहरू आ गरेर हालिरह हुन्छ, खाइरह हुन्छ। यो हाँडी घोप्टेका भुँडीकै सामु अरू भुँडीहरू त्यहीँ घोप्टिन पुग्छन्, यिनीहरूले केही खान पाउँदैनन्। हाँडी घोप्टे भुँडी भनेको चाहिँ डेन्जर भुँडी हो भाइ बहिनीहरू। दोस्रो छ घ्याम्पे भुँडी। घ्याम्पे भुँडी जो हाँडी घोप्टे भुँडीभन्दा पनि अलि सानो भए तापनि स्वभावले प्राय के हुन्, उस्तै उस्तै हुन् यिनीहरू चाहिँ, फेरि उस्तै उस्तै हुन् क्या खानालाई चाहिँ, तर स्वभावले चाहिँ अलि सानो मात्रै हो, हाँडी घोप्टेभन्दा अलि सानो मात्रै हो भाइ बहिनीहरू। तेस्रो हो टाकन टुकन बुढी, जसलाई नैवेद्य जुटाउन अथवा खानेकुरा जुटाउन सत्रतिर दारा ngिच्याइ ngिच्याइ मागेर खानु परिरहेको हुन्छ। र यिनका अतिरिक्त अर्को हो ठन्डाराम बुढी, चौथो हो यो चाहिँ। ठन्डाराम बुढी जो प्राय खोक्रे हुन्छन्, भुँडी रित्तै हुन्छन्। हाँडी घोप्टे र घ्याम्पे बुढीले खगारेका यी ठन्डाराम बुढीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर धोको न रहर खुट्टामाथि झुन्डिरहेका हुन्छन्। हेर्नुहोस् भाइ बहिनीहरू, त्यसैले गर्दा भुँडीहरू के हुन्छन्, वास्तवमा विभिन्न माध्यमका विभिन्न थरीका भुँडीहरू हुन्छन्। त्यसैले हामी मानिसहरू कुन भुँडीभित्र पर्छौँ भन्ने कुरा हामी आफैले बुझ्ने कुरा हो। त्यसैले हामी हाँडे घोप्टी भुँडी जस्तो चाहिँ हुनु परेन। भुँडी छ भन्दैमा सबै खाने होइन। हामी कस्तो हुनु पर्यो, न घ्याम्पे भुँडी जस्तो, न हाँडी घोप्टे भुँडी जस्तो, न टाकन टुकन, न ठन्डाराम। हाम्रो भुँडी वास्तवमा अलिअलि प्राय धेरै जस्ताका भुँडीहरू चाहिँ टाकन टुकन भुँडीभित्र पर्छन्। मागेरै दारा ngिच्याएरै खानुपर्ने हुन्छ नि, किनकि हाम्रो नेपालीहरूको बानी, नेपालकै सरकारले के गर्छ, विदेशीसँग दारा ngिच्याइ ngिच्याइ खाइरहेको हुन्छ। अनि मलाई लाग्छ मेरो सरकार नै के छ, टाकन टुकन भुँडीभित्र पर्छ जस्तो लाग्छ। अब हामी नेपाली त नपर्ने कुरै भएन भाइ बहिनीहरू। अब त्यसैले गर्दा अलिकति म भुँडीको बारेमा कुरा गर्छु। चाहे मानिस दसौँ थरीका ठुला ठुला गफ किन नलाओस्, ठुला ठुला चर्चित कुरा उसले किन नगरोस्, तर आखिर उसको अगाडिको भुँडी जस्तोसुकै गफ गरे पनि खानेकुरामा ऊ के गर्छ, निहुरी नै पुग्छ क्या। त्यसैले ठुला खोक्रा खालका कुरा गरेर पनि यहाँ केही हुनेवाला छैन। आखिर भुँडी के हुन्छ, ठुला ठुला मानिसहरूको पनि खानेकुरा देखेपछि के गर्छ, भुँडी के गर्छ, अटोमेटिक निहुरिने गर्छ भाइ बहिनीहरू। याद छ तपाईँहरूलाई, खानेकुरा देखेपछि भुँडीले राल चुहाउने काम गर्छ। चुहाएपछि के गर्छ, बाहुनले पनि जनाइ झिकेर के गर्छ, उसले खान नहुने कुरो पनि खाइदिन्छ र पुनः फेरि जनाइ लाउँछ भाइ बहिनीहरू। खानेकुरा भनेको त्यस्तो डेन्जर कुरा हुन्, भुँडीले गर्दा नि मानिसलाई त्यस्तो अवस्थामा पुर्याएको भाइ बहिनीहरू। यदि भुँडी नभएको भए संसारका मानिसहरूले कुनै पनि कर्म गर्नुपर्ने थिएन, उनीहरू सुती सुती बसिरहेका हुन सक्थे अथवा केही काम नगरिकन बसेका हुन सक्थे, अथवा उनीहरू कयौँ ठाउँमा डुल्दा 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 उनीहरू हिँडिरहेका रमाइरहेका हुन सक्थे। तर भुँडीकै कारण मानिसहरू के गर्न सकेनन्, उनीहरू डुल्न सकेनन्, उनीहरू घुम्न सकेनन्, उनीहरू रमाउन सकेनन्, किनकि भुँडी पाल्नुपर्छ। भुँडी पाल्नको लागि उनीहरू जे कर्म गर्न पनि पछि हट्दैनन् भाइ बहिनीहरू। त्यसैले गर्दा यो पापी भनेकै के हो, भुँडी हो। भुँडी पाल्नकै लागि मानिसहरूले जे पनि गर्न तयार हुन्छ र कहिले पनि खुसी भएको पनि देखिँदैन। त्यसैले गर्दा हामीले यो भुँडीलाई खुसी पार्नको लागि आफू खुसी भयौँ भने भुँडी खुसी हुन्छ भाइ बहिनीहरू। आफू सन्तुष्ट भयौँ भने भुँडी पनि सन्तुष्ट हुन्छ भाइ बहिनीहरू। त्यसैले भुँडीकै लागि 10 गाउँ चार्नुपर्ने, 10वटा नकारात्मक कार्यहरू गर्नुपर्ने होइन, सकारात्मक कार्य गरेर पनि आफ्नो भुँडीलाई खुसी राख्न सकिन्छ र आफू पनि खुसी हुन सकिन्छ भाइ बहिनीहरू। अब यहाँ अलिकति म किताब अनुसारै जान्छु। भुँडीको बारेमा धेरै मानिसहरूले व्याख्या विश्लेषण गरे तापनि भैरव अर्यालले पनि आफ्नै तरिकाले व्याख्या विश्लेषण गरेका छन्। उनले विभिन्न थरीका भुँडी पुराणमा भुँडीका बारेमा व्याख्या गरे तापनि चाहे वाल्मीकि हुन्, चाहे होमर हुन्, चाहे टाल्सटाय हुन्, चाहे टाइगर हुन्, उनी चाहे देवकोटा हुन्, चाहे सेक्सपियर हुन्, चाहे भानुभक्त हुन्, उनीहरू सबैको जन्म कहाँबाट भएको? भुँडीबाटै भएको हो। र मृत्यु पनि भुँडीबाटै भएको। हेर्नुहोस्, जन्म पनि आमाको भुँडीबाट भयो, मृत्यु चाहिँ किन भयो भन्दा भुँडीबाट भन्दा खाना नपाएर भुँडी सुक्दै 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 गए र उनीहरू के भए, मर्त्यलोकमा पुगेर भुँडीकै कारण उनीहरू मृत्यु हुन्छन् भाइ बहिनीहरू। त्यसैले हामीले नराम्रो कर्म नगर्दा के राम्रो कर्म गर्नुहोस्, नराम्रो कर्म कहिले पनि नगर्नुहोस्। किन भन्दा हामी एक दिन भुँडीबाटै जन्म्यौँ र एक दिन भुँडीकै कारण मर्ने हौँ। तर राम्रो कर्म गरेर भगवान् जस्तै बनेर मर्नुहोस् भाइ बहिनीहरू, तर कुकर्म नगर्नुहोस् है। अर्को छ, सबै मानिसहरूको उद्गम स्थल भुँडी नै हो। त्यसैले भुँडी जीवनको निर्मात्री, विश्वको अधिष्ठात्री र जसको पूजाआजा नगरी कुनै पनि प्राणीहरू बस्न सक्दैन। भुँडीको पूजाआजा नगरी कुनै पनि प्राणीहरू बाँच्न सक्दैन अरे भाइ बहिनीहरू। त्यसैले हामीले भुँडीको पूजा गर्नै पर्छ भनेर यहाँ भनिएको छ भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस्, भुँडीको पूजा विधि देख्नलाई झन्झटिलो भए तापनि अरू देवी देवताभन्दा भुँडी पूजा गर्न सजिलो छ भाइ बहिनीहरू। अरू देवी देवताहरूलाई अबिर, अक्षता, फुल पाती, भेटी, नैवेद्य चढाउनु पर्छ भने हाम्रो भुँडीलाई चाहिँ नैवेद्य मात्र र जल मात्र चढाए पुग्छ भाइ बहिनीहरू। नैवेद्य भनेको खानेकुराहरू भए र जल भनेको पानी। जल पनि नैवेद्य पनि विभिन्न प्रकारका चढाउनु पर्ने हुन्छ भुँडीलाई। जल पनि मानिस अनुसारको विभिन्न थरीका जलहरू, कसैले धमिलो जल, कसैले अमिलो जल, कसैले गुलियो जल, होइन, विभिन्न माध्यमबाट भुँडीलाई जसरी सन्तुष्ट हुन्छ अथवा भुँडीले जे रुचाउँछ त्यही जलहरू हामीले चढाउने गर्छौँ भाइ बहिनीहरू। तर भगवानको जस्तो विभिन्न थरीका जल, जस्तै कुन भगवानलाई के चढाउने भनेर जान आवश्यक छैन, हाम्रो भुँडीले जे माग्छ हामी त्यही चढाउँछौँ। त्यसैले संसारको सबैभन्दा ठुलो भगवान नै के हो? हाम्रो भुँडी हो भाइ बहिनीहरू। अब हाम्रो भुँडीहरूले विभिन्न थरीका जलहरू चढाउने गर्छन्। अब खानेकुरामा के के चढाउँछन् भन्दा नैवेद्यभित्र विभिन्न थरीका मिठाईहरू, मिष्ठान भोजनहरू चढाउने गर्छन्। त्यस्तै गरी जलभित्र रातो जल, तातो जल, सेतो जल, खल्लो जल, नुनिलो जल, गुलियो जल, अमिलो जल, धमिलो जल, होइन, चढाउने गर्छ भाइ बहिनीहरू। अझ नैवेद्यहरूको त कुरा गरी साध्य नै छैन। तपाईँको मिठाई पसलमा जानुभयो भने नैवेद्यकै नाम थाहा नभएर यो दिनुहोस् न भनेर दिनु माग्नुपर्ने हुन्छ। हेर्नुहोस्, भुँडीको कारण भुँडीले चाहिँ त्यो मागिरहेको हुन्छ अनि हामी एउटा हेर्छौँ खानेकुराको लिस्ट, अनि हामी के भन्छौँ, यो चाहिँ दिनुहोस् न, यो चाहिँ भन्छौँ, नाम थाहा आउँदैन, न लालमोहन हो, न पकडा हो, न सेल हो। सेल त थाहा छ नेपालीहरूलाई, अरूको नामै थाहा नभए पनि हाम्रो भुँडीले माग्छ र हामी हँसुर्छौँ भाइ बहिनीहरू। यो भुँडी पूजा गरे हो हामीले। त्यसकारण यसबारे पुरै जान्नको लागि त भुँडीवालसित सोध्नुपर्छ अरे के के हो खानेकुरा भनेर। धेरै ठुला घोप्टे भुँडीहरूसँग सोध्नुपर्छ भन्छ यहाँ। कहिलेकाहीँ भुँडीहरू चाहिँ रिसाइहाल्यो भने भुँडीलाई पूजा नगरी सात दिनै लाग्दैन अरे। कहिलेकाहीँ खाना पाएन भने हाम्रा भुँडीहरू पनि रिसाउने गर्छन् भन्छ यहाँ है। यसकारण भुँडीलाई हामीले विभिन्न थरीका कुराहरू चढाउनै पर्ने हुन्छ। चाहे हामी घाटमा होस्, चाहे हामी लासमा होस्, लास भएको ठाउँमा होस्, चाहे हामी होटलमा होस्, चाहे होस्टेलमा होस्, चाहे स्कुलमा होस्, चाहे जुनसुकै ठाउँमा होस्, हामीले जतिखेर पनि भुँडीको पूजा गर्नै पर्छ भाइ बहिनीहरू, जतिखेर पनि है। अब भुँडीको बारेमा अलिकति हामीले एउटा कविता छ, उनले भैरव अर्यालले लेखेको, नमो दैव पेट दैव सर्वदैव तथैव च आन्द्रा आन्द्री समेताए भुँडी दैवे नमो नमः भनेको मतलब हामीले पेटदेखि सबैलाई पूजा गर्नुपर्छ अरे। हामीले आन्द्रा आन्द्राको पूजा गऱ्यौँ भने मात्रै आन्द्रा भरेपछि मात्रै हाम्रो भुँडी भरिन सक्छन् रे। त्यसैले हामीले भुँडी देवताको सधैँ पूजा गर्नुपर्छ भन्छन् उनी। यदि भुँडी पूजाको लागि तपाईँले अलिकति भुँडी पूजा गर्न ढिलो गर्नुभयो भने तपाईँलाई ग्यास्ट्रिक हुने, अल्सर हुने, पेट दुख्ने विभिन्न थरीका रोगहरू लाग्न सक्छन् रे। भुँडीलाई चाहिँ टाइममै हामीले पूजा गर्नुपर्छ भन्छन् उनी। तर भुँडीलाई पूजा गर्न त्यति सजिलो छैन। 10 ठाउँमा दाराङ्गी चार्नुपर्ने, 10 ठाउँको जागिर खानुपर्ने, 10 ठाउँको टेन्सन सहनु पर्ने हुन्छ अरे भुँडी पूजा गर्नको लागि। त्यति सहेर भए तापनि हामीले भुँडीको चाहिँ पूजा गर्नै पर्छ भन्ने कुरा उनी गर्छन् रे भाइ बहिनीहरू।
मानिसहरू जतिसुकै ठुल्ठुला कार्यहरूमा लागुन्, ठुल्ठुला सङ्घका कुरा, ठुल्ठुला राष्ट्रपति म प्रधानमन्त्रीका कुरा गरून्, जे जे कुरा गरे पनि आखिर तिनीहरू भुँडीको लागि लम्पसार पर्छन् रे, निहुरिनै पर्छ रे, भुँडीको पूजा तिनीहरूले गर्नै पर्छ रे। त्यसैले संसारका सबैभन्दा ठुलो चाहिँ भुँडी नै भगवान हो भन्ने कुरा उनले गरेका छन् भाइ बहिनीहरू। त्यस्तै भुँडी नै देवताको एउटा अंश हो भन्ने कुरा पनि उनले गरेका छन्। अनि यस्तै गरी भुँडीलाई हामीले चार भागमा विभाजन गरेर अघि नै पढिसकेका छौँ र भुँडी चाहिँ विश्वमा सबैभन्दा ठुलो भुँडी हो र भुँडीलाई हामीले हाँडे घोप्टे भुँडी, घ्याम्पे भुँडी, टाकन टुकन भुँडी र ठन्डाराम भुँडीको रूपमा अघि नै हामीले व्याख्या विश्लेषण गरिसकेका छौँ रे। त्यसैले गर्दा भुँडी पूजाका लागि मान्छेले के सोचे, के सोचेन, के चाह्यो, के गरेन, जे गर्न पनि ऊ तयार भयो, यो सबै तयार भएको के को लागि हो? भुँडीको लागि हो भाइ बहिनीहरू। विश्वयुद्ध हुन्छ के को लागि? भुँडीको लागि। घरमा झगडा हुन्छ के को लागि? भुँडीको लागि। स्कुलमा फी माग्छ अकाउन्टेन्टले भुँडीको लागि। बसमा खलासीले पैसा माग्छ भुँडीको लागि। ज्याला मुद्दिरी गरिन्छ भुँडीको लागि। पढाउन शिक्षकहरू आउँछन् भुँडीको लागि। विद्यार्थीहरू अहिले पढ्न बसेका छन् अनलाइनमा, यो पनि भुँडीकै लागि हो। पढेर धेरै राम्रो गरे भने भुँडीले राम्रो खाना पाउँछ कि, राम्रो लाउन पाउँछ कि भनेर पढ्न थालेका छन्। यो सबै कार्य हामीले भुँडीकै लागि गरेका हौँ भाइ बहिनीहरू। चाहे भुँडी घ्याम्पे भए पनि, घ्याम्पे घ्याम्पा जुधे पनि, हाँडे घुप्टे भएर हाँडी घुप्टे हाँडी घुप्टे भुँडी जुधे पनि आखिर सबै कार्य चाहिँ भुँडीकै लागि गरेका हुन्। किन जुधे तिनीहरूभन्दा राम्रो चाहिँ खाना पाइन्छ कि भनेर जुधेर त्यसका सबै खोसेर खानाको लागि मानिसहरू के गरिरहेका हुन्छन्? भुँडी भुँडी नै जुधिरहेका हुन्छन् भाइ बहिनीहरू। यो सबै के को लागि हो? भुँडीको लागि हो, आखिर केहीको लागि होइन भाइ बहिनीहरू। अब त्यस्तै छ, हाम्रा देशमा नैवेद्यको जोरजाम गर्नका लागि कसैका 95% भुँडीहरू माझमा न्यु खोज्न लाग्यो भने उनीहरूको जोगौँ जोगदेखि तङ्तीको भुँडीको मादल र दमा चाहिँ बस्नुपर्ने र स्वतः सिद्ध भइसकेको छ अरे। भनेको मतलब हाम्रा चाहिँ 95% भुँडीहरू चाहिँ, हाम्रा देशका चाहिँ 95% भुँडीहरू चाहिँ खालि आफ्नो पेटमा नैवेद्य जोडजाम गर्नको लागि दौडिरहेका हुन्छन् रे भाइ बहिनीहरू। त्यसैले गर्दा संसारका सबै भुँडीहरूलाई एउटै भुँडीमा जोड्ने हो भने त भुँडीले विशाल रूप लिने थियो भन्ने कुरा पनि यहाँ गरिएको छ भाइ बहिनीहरू। संसारका सबै भुँडीलाई काटेर एकै ठाउँमा जोडिदियो भने के होला? यति ठुलो भुँडी बन्ला जसले चाहिँ संसारका सबै खाइदेला क्या खानेकुराहरू भन्छन्। यिनले त्यो कुरो पनि गर्छन्, किनकि संसारका भुँडीहरूलाई एकै ठाउँमा जोड्ने हो भने तनाव छ भन्छन्। त्यसैले प्रत्येक मानिसका घरमा, परिवारमा एउटा मात्र भुँडी छैन भाइ बहिनीहरू। कसैको एउटा भुँडीले 10वटा भुँडी पाल्नुपर्ने बाध्यता छ, कसैले एउटा भुँडीले दुईवटा भुँडी पाल्नुपर्ने बाध्यता छ। एउटै घरको भुँडी जोड्ने हो भने पनि विशाल भुँडी हुनसक्छ भाइ बहिनीहरू। एउटा घरमा 5जना मान्छे छ भने 5वटा भुँडी जोड्दा त ठुलो घ्याम्पै बन्छ। त्यत्रो घ्याम्पोलाई खुवाउनको लागि हामीले धेरै मिहिनेत कष्ट गर्नुपर्ने हुन्छ। कसै कसैले आफ्नो भुँडी आफैले पालेका हुन्छन् भने कति भुँडीहरूलाई चाहिँ अर्को भुँडीले पालिरहेको हुन्छ भाइ बहिनीहरू। त्यसैले गर्दा यो भुँडी पुराणको बारेमा हजारौँ कुराको व्याख्या विश्लेषण गरेर कहिले पनि सकिँदैन भाइ बहिनीहरू। जुन दिन सरकारले भूमि सुधारको महामेला लगाउँदैन तबसम्म यो भुँडीको पूजा गर्न मानिसहरू के गरिरहेका हुन्छन्? भौतारिरहेका हुन्छन् भाइ बहिनीहरू। व्यास बाजेको 18 पुराणमा 19औं महापुराणको रूपमा पनि भुँडी पुराणको बारेमा नजोडिएला भन्न सकिँदैन, जहाँ पनि भुँडी पुराणकै बारेमा जोडिएको हुन्छ। यसको मुख्य कारण के हो भने मानिसहरू भुँडीकै लागि दौडिने, भुँडीकै लागि मरिहत्ते गर्ने, भुँडीकै लागि झगडा गर्ने, भुँडीकै लागि हत्या हिंसा गर्ने, भुँडीकै लागि पढ्ने, भुँडीकै लागि विभिन्न थरीका कर्महरू गर्ने गर्छन्। यो सबै भुँडी पूजाकै लागि हो, आखिर केहीको लागि पनि होइन। जति दौडधुप गर्नुहुन्छ तपाईँ आखिर के को लागि त भन्दा यही भुँडी पूजाकै लागि हो। त्यसैले गर्दा हामीले कहिले पनि कुकर्म गर्नु हुँदैन, सधैँ सुकर्म गर्नुपर्छ। भुँडी पूजा गर्नको लागि सामान्य कुराले पनि भुँडी पूजा गर्न सकिन्छ। त्यहाँ मिष्टान्न यावत भोजनहरू 84 व्यञ्जनको आवश्यकता पर्दैन। त्यसैले गर्दा सुकर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, राम्रो फल प्राप्त गर्नुहोस् र भुँडीलाई ठिक्क तरिकाले पूजा गर्नु हो भने तपाईँ एक दिन चर्चित व्यक्ति बन्न सक्नुहुन्छ र भगवान पनि तपाईँ आफै हो। यदि सुकर्म गर्नुहुन्छ भने तपाईँ भगवान हो, कुकर्म गर्नुहुन्छ भने तपाईँ राक्षस र भूत पनि तपाईँ आफै हो भन्ने कुरा यस निबन्धमा भैरव अर्यालले व्याख्या गरेका छन् भाइ बहिनीहरू। यो पाठको यति नै हो भाइ बहिनीहरू। यो पाठ एकदम सजिलो छ। जय भुँडीको पाठलाई एकपल्ट तपाईँले घरमा बसेर सरर अध्ययन गर्न सक्नुहुन्छ। यसलाई अध्ययन गरेर तपाईँले के गर्न सक्नुहुन्छ?
व्याख्या गर्न सक्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ सक्नुहुन्छ, आफ्नै तरिकाले यसको बारेमा भन्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसैले जय भुँडीको पाठलाई म यहीँ अन्त्य गर्दछु। यो त्यति गाह्रो सब्जेक्ट होइन, यो एकदम सजिलो र हास्य व्यङ्ग्य छ अथवा हँसाउने खालको छ यो। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीले यसलाई राम्रोसँग पढ्न सक्नुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु भाइ बहिनीहरू। यसको अभ्यासलाई म अर्को दिन हेर्नेछु है। जय भुँडी पाठको अभ्यासलाई म अर्को दिन हेर्नेछु। आजलाई यति नै गर्छु। हस् त। तपाईँहरूले नबुझेको कुरो केही छ?
हेलो सर।
केही सोध्नुपर्ने छ?
सर छ नि सर।
केही नबुझ्ने छ?
Hello sir.
नबुझेको कुरो केही छ?
टेम्परेचर भएको छैन यसको।
त्यो सर यो जयबुढीको त्यो प्रकारहरू चाहिँ लेखिदिनु न सर, त्यो चारवटा चाहिँ लेखिदिनु न सर।
भाइ।
चारवटा किताबमै छ, किताबमा हेरेर लेख्नुहोस् न। तपाईँको चारवटामा के के छ तपाईँलाई थाहा छ? घ्याम्पे बुढी एउटा, हाँडी गौटे बुढी दुईवटा, टाकन टुकन बुढी तिनवटा, ठन्डाराम बुढी चारवटा।
त्यहाँ लेखिदिनु न ब्ल्याकबोर्डमा, ब्ल्याकबोर्डमा लेखिदिनु सर।
एउटा हाँडी गौटे बुढी, हाँडी घोप्टे बुढी।
ब्ल्याकबोर्डमा लेखिदिनु भन्नु सर।
ए ल म लेखिदिन्छु ल।
इन्स्ट्रक्सनको लागि हुन्छ। म यहाँ लेखिरहेको छु, उयो के भन्छ,
एउटा हाँडी गौटे बुढी,
इम्प्लान्टको इम्प्लान्ट र पार्ट अफ इम्प्लान्ट।
एउटा के छ हाँडी गौटे बुढी, अर्को छ घ्याम्पे बुढी, अर्को छ टाकन टुकन, अर्को ठन्डाराम। भयो।